देश राज्यसँगै दार्जिलिङ क्षेत्रको विभिन्न ठाउँहरूका सिन्डिकेटद्वारा आ-आफ्नो प्रकारले खुबै उत्तम आयोजनामा आजको बिश्वकर्म पुजा मनाए भने दार्जीलिङ नजिक रहेको भिक्टोरिया फल्स सिंडिकेट द्वारा पनि उसरी नै भव्यताका साथमा आजको बिश्वकर्म पुजा मनाएको जानकारी पुजा आयोजक पक्षले दिएका छन्। हेर्दै गर्नुहोस् यस विषयक तयार पारेको यो खबर। आज तपाईँले यो रकभेट है भिक्टोरिया फल्स नजिक एउटा बिश्वकर्म पुजा मनाउनु भयो, यो पूजा विषयमा केही जानकारी गराउनुहोस् न।
आज चाहिँ अब के हो भन्दाखेरि बिश्वकर्म पुजा अब यो चाहिँ सबैजनाले मनाउने तिहार हो है। अन्त हामीले चाहिँ जुन चाहिँ अब हाम्रो यो जुन चाहिँ अब स्ट्यान्ड छ आरएन सिन्हा भिक्टोरिया फल्सको जुन चाहिँ स्ट्यान्डको हाम्रो यो मेम्बर्सहरू छ, मेम्बर्सहरूले चाहिँ अब यो चाड चाहिँ अब यो चाड भन्दा पनि हाम्रो यो पूजा चाहिँ धेरै वर्षदेखि गर्दै आएको, नभनेको पनि हाम्रो 12 वर्ष जस्तो भइसक्यो होला, किनकि यो स्ट्यान्ड खुलेको 10-12 वर्ष भइसक्यो। सो यो स्ट्यान्डको उयो हुँदै जाँदैछ, अब राम्रोसँगले हुँदै जाँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ हामी हरेक वर्ष मनाउँदै जाँदैछौँ, यसरी नै मनाउँदै जान्छौँ हामी। आउँदो वर्ष पनि जति पनि आउँदै जान्छ हामी धेरै मजाले मनाउँदै जान्छौँ। अब त्यसमा अब हामीलाई अब धेरै अब हाम्रो यहाँको स्ट्यान्डको मेम्बर्सहरूदेखि लिएर त्यो उयो मेम्बर्सदेखि लिएर अझै हाम्रो यहाँ गाउँको छिमेकीहरूदेखि लिएर सबैले पनि हामीलाई सहयोग गर्नुभयो। अब यो अलिक राम्रो हुँदै जान्छ। अन्त अब यो गाउँघरमा पनि एउटा राम्रो उयो हो। भोलि पर्सिको दिनमा हाम्रो यो आउने उयो जुन चाहिँ जेनेरेसनहरू हुन्छ उहाँहरूलाई पनि अब यही सबक सिक्दै जान्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एकदमै राम्रो पाराले गर्दैछौँ। अब योपालि हामीले यहाँ गऱ्यौँ, अस्तिको पालि हामीले पर उयसमा गरेको थियो, हावाघरमा जुन चाहिँ हाम्रो उयसमा छ त्यहाँ गरेको थियो, धेरै ठुलो भएको थियो। योपालि चाहिँ अलिकति हामीले त्यो टाइम नपाएर चाहिँ त्यस्तो उयो भएन र चाहिँ। सो अलिकति हुनु त राम्रै गर्नु त राम्रै गर्यो, तर पनि राम्रैसँगले मजाले मिलेर गराएको छ। सो अब यो आउँदो जो जति पनि जाँदै जान्छ, जति पनि आउँछ स्ट्यान्डमा मेम्बर्सहरू आउँछ, नयाँ नयाँ ड्राइभर्सहरू आउनुहुन्छ। सो हाम्रो गाउँको एउटा जुन चाहिँ एउटा सुविस्ता छ, जसमा मान्छे यहाँदेखि चढेर माथिसम्म जानुहुन्छ, त्यो एउटा सुविस्ताको बारे उयो कारणै हो। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब धेरै पनि अब बिश्वकर्म पुजा चाहिँ एकदमै राम्रोसँगले आउँदो चाडमा चाहिँ आउँदो सालमा चाहिँ धेरै राम्रोसँगले मनाउने चाहिँ उयो गर्दैछौँ हामीले चाहिँ, सोच्नु भएको छ हामीले चाहिँ।
सोच्नु भएको छ। अच्छा यहाँनिर तपाईँहरूको सिन्डिकेटमा लगभग कति मेम्बर होला याद छ?
अब हाम्रो यो सिन्डिकेटमा चाहिँ तपाईँको टोटल 15वटा गाडी छ। यो भिक्टोरिया फल्सको मात्रै 15वटा गाडी छ। सो 15वटा गाडी टोटली बन्द गरेको थियो, तर के भयो भन्दाखेरि चाहिँ अब हामीले मान्छेलाई सर्भिस पनि दिनु पर्यो। सो एक दुईवटा गाडी चाहिँ हाम्रो मान्छेको सर्भिसको लागि चाहिँ राखिरहेको थियो, किनकि अब मान्छेको डेली बेसिसको कामहरू हुन्छ, एभ्री डे उहाँहरू जानुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ डेली बेसिसको लागि भए पनि दुई तिनवटा गाडी चाहिँ राखेर अरू सबै गाडी राखेर हामीले एउटा पूजा चाहिँ यो बिश्वकर्म पूजालाई चाहिँ सम्पन्न रूपले पुरा गऱ्यौँ हामीले।
आज लगभग भनेपछि बिहानदेखि सुरु कति बजीदेखि गर्नुभएको तपाईँले पूजा?
बिहान हामीले हिजो गर्न चाहिँ हामीले हिजो बेलुकादेखि नै गरेको। हिजो बेलुकादेखि हामीले सामानहरू ल्याएर सबै यताउता गरेर यो डेकोरेसनहरू गरेर सो बिहान चाहिँ हामीले नभनेको पनि यो तपाईँको 6:30 7हरूदेखि चाहिँ स्टार्ट गरेको।
7 बजीदेखि।
अच्छा, यो पुजा आउने साल पनि यसरी नै गर्नुहुन्छ अझ भव्य तरिकाले
हजुर, योभन्दा पनि अझै धुमधामले मनाउने हामी यो पूजा चाहिँ।
योभन्दा नि अझ बढ्दै उसले मनाउनु।
यो त अहिले हामीले अलिक सानो गऱ्यौँ हो, तर योभन्दा नेक्स्ट टाइममा चाहिँ अब हामीले नेक्स्ट इयर चाहिँ अर्को हाम्रो हावाघरमै मनाएर त्यो पहिलाको पालि जस्तो पाराले गरेको थियो हामीले, एकदम डेकोरेसन पाराले ठुलो उयसले गरेको थियो, त्यही हिसाबले चाहिँ गर्ने भनेर भनेको हामीले।
सोच्नु भएको छ। अच्छा, तपाईँको नाम?
हजुर, मेरो नाम चाहिँ रिचर्ड थामी।
अच्छा, उहाँ तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम किसन छेत्री।
उहाँको नाम
किसन छेत्री। यता तपाईँको नाम पनि बताउनु।
नमस्ते हजुर।
मेरो नाम रिङ्कु छेत्री।
भाइ तिम्रो नाम?
मेरो नाम रवि खताल।
उदय दाहाल नि। हस्।
म रबिन शङ्कर, भिक्टोरिया फल्स सिन्डिकेटको मेम्बर है। त हामीले एउटा पूजा उयस कमिटीमा उयस गरेको थियौँ है। त्यसले गर्दाखेरि सबै मेम्बरहरूले सबै मिलेर साथ दिनुभयो, गर्नुभयो, पूजा सम्पन्न भयो है। हाम्रो यहाँ भाइहरू हुनुहुन्छ, सबैले गर्नुभयो। त्यसको लागि हामी सबै मेम्बरको थ्रुबाट धन्यवाद गर्दछु। राहुल भाइ,
अच्छा, यो पूजा चाहिँ कहिलेदेखि सुरु गर्नुभएको? यही सालको?
हामीले पहिल्यैदेखि गरेको, हामीले 8-10 वर्ष भयो है गरेको।
हामीले जुन चाहिँ
तर सबै मेम्बरहरू हामी एकसाथ छौँ। दुःख सुख जस्तो पर्छ हामीले टाढिरहेको गरिरहेको छौँ है। कसैलाई केही पऱ्यो भने गर्नु उयसमा बाध्यमा छौँ है। तर हामी सबै मेम्बरहरू छौँ है। यहाँ राहुल भाइ, यहाँ भाइ, यहाँ उयस हुन्छ किसन भाइ हुनुहुन्छ है। सबैजना मिलेर एकजुट भएर हामीले पूजा सम्पन्न गऱ्यौँ है।
सबै मिलाएर गर्ने गर्नेछौँ। आगामी 25 क्रुसमा नि हामी यसरी नै मनाउनेछौँ।